धन्यवाद। हाम्रो यस 12औं नेपाल फेस्टिभललाई रिबन काटेर उद्घाटन गर्ने सम्पूर्णमा नमस्कार। आज हामी 12औं नेपाल फेस्टिभल 2022 को समुद्घाटन समारोहको टोकियोको मुटु नाकानो सहरलाई यो दुई दिन हामीले नेपालमय र नेपालमै भएको महसुस गराउनेछौँ।
साउन्ड आएन।
ल welcome छ असिमजी।
नेपाली मान, शान, इज्जत र प्रतिष्ठालाई जोगाउने तरिकाबाट यो दुई
के हो यस्तो साउन्ड चाहिँ?
यहाँभन्दा बढाउनु दिँदैन पार्क।
दिनको नेपाल फेस्टिभल
ए
गेङ्काई।
गाह्रो छ अहिले, भित्र हो नि त, घरभित्र यस्तो।
हामीले नाकानो पार्कको सिकिनो मोरीमा सम्पन्न गर्न गइरहेका छौँ।
आफैले अलि बेसरी मच्चिनु पर्यो। त्यो पनि गाह्रो
त्यसैले आउनुहोस्, हामी सबै मिलेर यस नेपाल फेस्टिभललाई भव्यका साथ सुसम्पन्न गर्नेछौँ। तपाईँहरू हामी दुई दिनसम्म तपाईँहरूमाझ हामी यो दुई दिनसम्म रहेर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिलाउने प्रयास गर्नेछौँ।
साह्रो।
तपाईँहरूलाई मनोरञ्जन दिनका लागि यो दुई दिनसम्म म गैर आवासीय नेपाली सङ्घ जापानको महासचिव सिद्धार्थ श्रेष्ठ र मेरो साथमा हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ जापानकी उपाध्यक्ष।
म सङ्गीता अधिकारी सुवेदी, धन्यवाद।
धन्यवाद, नमस्कार।
皆さん、ナマステ、こんにちは。これより第12回ネパールフェスティバル開会式を開始いたします。今回のネパールフェスティバルは東京の真ん中にある中野区で盛大に開催されます。この四季の森パークで2日間はネパール人にとってはまるで母国にネパールにいるような感覚に浸れると思います。皆さんと一緒にこのネパールフェスティバルを成功させたいと思っております。改めまして本日司会を担当させていただきます在日ネパール人協会副会長アディカリサンギタです。私とご一緒に司会を担当させていただきます幹事長の
सिद्धार्थ श्रेष्ठ देश दोमो आरिगातो गोजाइमासु।
皆さん、最後までどうぞ本日よろしくお願いいたします。
विगत लामो समयदेखि कोभिड-19 का कारण गैर आवासीय नेपाली सङ्घ जापानले गर्दै आएको नेपाल फेस्टिभल गर्न नसकेको कुराहरू तपाईँ हामी बीच अवगतै
त्यो पनि लिएर जानु पाएँ।
हेलो
छ र पनि अझ पनि कोभिडको अन्त्य
हेलो।
出店やステージで伝統的な歌を踊りを披露などネパールを体感できるコンテンツが盛りだくさんあります。本日は20時まで、明日は10時から19時まで開催していますので、ぜひネパールの世界をお楽しみください。
यो कोरोना अनि यो गर्मीको महामारीमा पनि हाम्रो निमन्त्रणलाई स्वीकार्दै यहाँसम्म आएर यस कार्यक्रमलाई सफल पार्नका लागि सम्पूर्ण पाहुना उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्दै अब भने हामी आजका हाम्रा अतिथिहरूलाई आसन ग्रहणको कार्यक्रम अगाडि बढ्न चाहन्छौँ।
ご来賓の皆様、コロナの模様の中、貴重な時間を割いてお越しくださり、誠にありがとうございます。それでは、ここで本日お越しいただいております来賓の皆様のご紹介をさせていただきます。一人ずつご紹介しますので、前に名前を呼ばれた方を壇上にお上がりください。
आजको यस 12औं नेपाल फेस्टिभलको सभापतित्व ग्रहण गर्नका लागि गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष शिवप्रसाद पौडेलज्यूलाई यस मञ्चमा म आमन्त्रण गर्न चाहन्छु।
यहाँबाट मिल्छ त।
आदरणीय अध्यक्ष शिवप्रसाद पौडेलज्यू।
सबैजनाले ताली बजाएर उहाँलाई सम्मान गरिदिन निम्ति हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
मुसेन खोल्नु भन, मुसेन मुसेन निकाल्न नि एकछिन। मुसेन मुसेन खल्तीमा हाल्नु, तार सबै, तार सबै खल्तीमा हाल्नु।
はじめに在日ネパール人協会会長兼実行委員長शिवप्रसाद पौडेल様です。शिव様、恐れ入りますが、ステージにお上がりください。どうぞご着席ください。ありがとうございます。
यसै गरी हाम्रो यस 12औं नेपाल फेस्टिभललाई सफल पार्न हाम्रो निमन्त्रणालाई स्वीकार्दै प्रमुख आतिथ्यको आसन ग्रहण गर्नका लागि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
続きまして、ネパール政府上院議長のガネス・ティミルシナ様です。ありがとうございます。ご着席ください。
यसै गरी यस 12औं नेपाल फेस्टिभलका आयोजक नेपाली दूतावासका कार्यवाहक राजदूत अम्बिका प्रसाद जोशीज्यूलाई पनि यस मञ्चमा आसन ग्रहणका लागि म आमन्त्रण गर्न चाहन्छु।
続きまして、ネパール大使館代理大使アンビカ・ジョシ様です。壇上にお上がりください。ありがとうございます。
यसै गरी यस 12औं नेपाल फेस्टिभलका विशेष अतिथिको रूपमा परराष्ट्र मन्त्रालयका जापान एसिया पेसिफिक दक्षिण एसिया प्रमुख कानो ताकेहिरो शाहलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
続きまして、外務省アジア大洋局支局南部アジア部長加納武弘様です。加納様、壇上にお上がりください。ありがとうございます。
यसै गरी विशेष अतिथिका रूपमा यस नाकानो वार्डका प्रमुख साकाई नातो ज्यूलाई पनि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
続きまして、中野区長酒井様です。今回のネパールフェスティバルは中野区長がご理解とご協力がなければ開催することができませんでした。在日ネパール人代表してこの場を借りて深くお礼を申し上げます。誠にありがとうございます。
यसै गरी यस 12औं नेपाल फेस्टिभललाई इभेन्ट पार्टमा रहेर सहयोग गर्नुहुने खाबासुकी खाइसा,
いただきました株式会社アウトソーシング海外事業部ネパール推進部長佐保修一様です。佐保様、どうぞご壇上にお上がりください。ありがとうございます。
यसै गरी यस नेपाल फेस्टिभलको इभेन्ट पार्टमा रहेर सहयोग गर्नुहुने यानान गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य एवं आँगन रेस्टुरेन्टका प्रोपाइटर श्री रबिन शेरचनज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
続きまして、ラビン・セイチャン様です。ラビン様は在日ネパール人協数たくさんのサポートをしていただいております。在日ネパール人を代表し、深くお礼を申し上げます。ロビンさん、ありがとうございます。
यसै गरी यस नेपाल फेस्टिभललाई सम्पन्न गर्नका लागि अहोरात्र खट्नुहुने आइएचएनओका प्रेसिडेन्ट र नेपाली विद्यार्थीहरूलाई लामो समयदेखि छात्रवृत्ति प्रदान गर्दै आउनुभएका आदरणीय यस नेपाल फेस्टिभलका संयोजक योसिहारु कोमियामा सेन्सेलाई पनि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
続きまして、前国会議員、公益財団法人国際人材交流支援機構理事長小宮山義治様です。小宮山様は今回のフェスティバルのサブコーディネーターとしてあらゆるセクションに対し調整していただきました。小宮山様のご協力がなければこのような運びにはなりませんでした。IHNOが今まで約500人のネパール人に奨学金を支援しています。
いや、こっちは
さまざまな点を尽力をいただきまして誠にありがとうございます。
यो क्यामेरा अलि यता लानु पर्यो है साथीहरू।
यसै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको प्रतिनिधित्व गर्दै उपाध्यक्ष महेश कुमार श्रेष्ठज्यूलाई पनि मैले यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
続きまして、在日ネパール人協会国際本部副会長マエス・スレスタ様です。マエス様、壇上にお上がりください。
अब भने हामीले मञ्चमा नभइकन अगाडिको रोमा आसन ग्रहण गर्नका लागि अन्य विशेष अतिथिहरूलाई अनुरोध गर्दछु।
これからネパール人のサポーターなどのお客様の方、ご来院のお客様ご紹介していきますが、ここはネパール語だけにしていきますので、ちょっとお客様にお待ちしていただくことになりますが、少々お待ちください。それでは、ネパール人のご紹介になります。
यसै गरी भारतीय दूतावासका उपनियोग प्रमुखज्यूलाई पनि मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
インド大使館参事官マヤンク・ジョシ様、一番前のローに来ていただき、お座りいただきますようお願い申し上げます。ありがとうございます。
यसै गरी मालदिप्सका राजदूत हानसान सोबिरज्यूलाई पनि मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि
ハッサン・ソビル様です。一番前のローに席にご着席お願いします。
आसन ग्रहण क्रमलाई निरन्तरता दिँदै गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष भूषण घिमिरेज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष गोविन्द श्रेष्ठज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपमहासचिव ओम गुरुङज्यूलाई पनि मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका सहकोषाध्यक्ष टङ्क गैरेज्यूलाई पनि मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी एसिया पेसिफिकका संयोजक पारसमणि पोखरेलज्यूलाई पनि मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु।
यसै गरी एसिया पेसिफिक उपसंयोजक दधिवाल खड्काज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म सरसर्ती नामले बोलाउन चाहन्छु दीपक कडेलज्यू, उपसंयोजक एसिया पेसिफिक, एनआरएनए आइसिसी सदस्य दीपक कार्कीज्यू, एनआरएनए आइसिसी सदस्य नरबहादुर थापाज्यू, श्रवण सत्यालज्यू र लक्ष्मण बानियाज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी गैर आवासीय नेपाली सङ्घ जापानका सल्लाहकार एवं प्रवासी नेपाली मञ्चका नेता आदरणीय व्यक्तित्व बाबुराम भण्डारीज्यूलाई मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाली जनसम्पर्क समिति जापानका सभापति रोशन केसीज्यूलाई पनि मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी जनप्रगतिशील मञ्चका अध्यक्ष भवानी पन्तज्यूलाई पनि मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी प्रवासी नेपाली एकता मञ्चका अध्यक्ष सागर रिजालज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी नेपाली समाज जापानका अध्यक्ष पेम्बा शेर्पाज्यूलाई पनि मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी आदिवासी नेपाली जनजातिका अध्यक्ष सञ्जीव राईज्यूलाई पनि मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु।
यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा इल्मिरा ट्राभल सुमन कार्कीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रमलाई म जोड्न चाहन्छु नेपाल एयरलाइन्सका जापान प्रमुख तिलक रिजालज्यू, तिरीको जापान नेपालका प्रतिनिधिज्यू, एनआरएनए खानसाई संयोजक दिलीप शर्माज्यू, गलकोट समाज अध्यक्ष एम खत्रीज्यू, एनबिए जापान अध्यक्ष विजय थकालीज्यू, यहाँहरू सम्पूर्णलाई अगाडिको रोमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी पत्रकार महासङ्घका मोहन घलेज्यू, हिरा ग्रुपका सूर्य लामिछानेज्यू, गैर आवासीय नेपाली सङ्घ जापानका सल्लाहकार आत्माराम गैरेज्यू, माग्रेन ट्राभलका प्रोपाइटर परशु बस्नेतज्यू, सुमेक ट्राभलका प्रोपाइटर मेघ केसीज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा सह आयोजक बागलुङ समाज कार्यवाहक अध्यक्ष एम कडेलज्यू, खानागावा नेप्लिज सोसाइटी अध्यक्ष हरि सापकोटाज्यू, कास्की पोखरा समाज अध्यक्ष विश्व सुवेदीज्यू, चितवन समाज जापान अध्यक्ष राजन कुमार श्रेष्ठज्यू, स्याङ्जा समाज अध्यक्ष ध्रुव गेवालीज्यू, यहाँ सम्पूर्णलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै धादिङ समाजका अध्यक्ष दिनेश लोहनीज्यू, दोलखा समाजका अध्यक्ष महेश खड्काज्यू, पर्व समाजका अध्यक्ष जनक सुवेदीज्यू, तमुदी जापानका अध्यक्ष रमेश कुमार गुरुङज्यू, नेवा खलाका अध्यक्ष इन्दिरा सुजुकीज्यूलाई मैले अगाडिको रोहमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु।
अतिथि आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। तामाङ समाजका अध्यक्ष कारसाङ तामाङज्यू, नवलपुर समाजका अध्यक्ष कृष्ण खरेलज्यू, बिउकोट समाजका अध्यक्ष घनश्याम कडेलज्यू, जापान नेपाल एकता समाजका दण्ड केसीज्यू र रोल्पाली समाज जापानका अध्यक्ष विकास रोकाएज्यू, यहाँहरू सम्पूर्णलाई अगाडिको रोमा आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण क्रमलाई निरन्तरता दिँदै एनआरएन कान्तोका संयोजक दिपेश खत्रीज्यू, एनआरएन क्युसुका संयोजक अर्जुन बगालेज्यू, एनआरएन चिबाको संयोजक मुक्तिराज रेग्मीज्यू, एनआरएन तोचुकीका संयोजक मनदीप छेत्रीज्यू, एनआरएन निगाताका संयोजक वासुदेव घिमिरेज्यूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु।
यसै गरी मुना जापानका अध्यक्ष सचिन श्रेष्ठज्यू, नेपाल भलिबल सङ्घका महासचिव भिक्टर थापाज्यू, गलकोट स्पोर्ट्स क्लबका अध्यक्ष लीलाराम न्युरेज्यू, तुलसीराम खरेल हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारका उपराष्ट्रपतिका कानुनी सल्लाहकार खेम सापकोटाज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै जनसम्पर्क सल्लाहकार कपुर श्रेष्ठज्यू, एनआरएन जापानका पूर्व सल्लाहकार शालिग्राम भण्डारीज्यू, एनआरएन जापानका सल्लाहकार राजेन्द्र श्रेष्ठज्यू, एनआरएन जापानका सल्लाहकार कृष्ण खनालज्यू र ओकायामा नेपाली समाजका अध्यक्ष प्रेम आचार्यज्यूलाई अगाडिको रोहमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु।
यसै गरी आसन ग्रहणकै क्रममा सम्बोधन लामा सल्लाहकार हुनुहुन्छ, एनआरएन जापानका सल्लाहकारज्यूलाई, सम्बोधन लामाज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बालकृष्ण कडेलज्यू, मुक्तिराम खरेलज्यू, टिकाराम खरेलज्यू, गैरे समाज जापान उपाध्यक्ष चेतराम गैरेज्यू, प्रकाश गैरेज्यू, राजु भण्डारीज्यू, यहाँहरू सम्पूर्णलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सरी, माफी चाहन्छु, पूर्व खानसाई संयोजक हुनुहुन्छ टिकाराम खरेल नभएर टिकाराम कडेल हुनुहुन्छ, उहाँलाई हार्दिक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आज ओकिनावाबाट हाम्रो यस नेपाल फेस्टिभललाई सहयोग गर्नको निम्ति आउनुभएको छ ब्लड डोनेसन एसोसिएसनका राहुल शाहज्यू, यहाँलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीलाई जापानिज सोसाइटीमा रहनुभएका व्यक्तित्वहरूले पनि स्कुलले, 7-11ले विभिन्न ठाउँबाट हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ, उहाँहरूको मैले नाम लिन चाहँदैछु। नेपाल फेस्टिभलを支援していただいた皆様、早稲田日本語学校セブンイレブン様、日産自動車大学の担当者様、千葉モードビジネス専門学校の担当者様、もしいらっしゃいましたら、ステージの前の席の方来ていただきますようお願い申し上げます。ご支援ありがとうございます。
आसन ग्रहणको क्रमलाई निरन्तरता दिन चाहन्छु। यसै गरी हाम्रा राष्ट्रिय सभाका अध्यक्ष को धर्मपत्नी विनिता तिमिल्सिनाजीलाई पनि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी एनआरएनए ओकिनावाका संयोजक ज्ञानु भट्टज्यू, एनआरएन नागोयाका संयोजक मनोज मल्लज्यू, एनआरएन नागानोका संयोजक नन्दराजज्यूलाई पनि मैले अगाडिको रोमा आएर आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु। अतिथिहरूलाई ब्याज र खादाले सम्मान गर्नका लागि म विनम्र अनुरोध गर्दछु। चन्द्र अधिकारीज्यू र लक्ष्मी महर्जन केसीज्यूलाई अतिथिहरूलाई ब्याज वितरण गरेर सम्मान गर्नका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो यस दुई दिनको नेपाल फेस्टिभलको कामना गर्दै, कामना सँगसँगै विश्वमा शान्ति फैलियोस् भन्दै आजको यस नेपाल फेस्टिभलको सङ्घारमा विश्व स्वस्ति वाचन गर्नका लागि म पण्डितज्यूहरूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
次に今回のフェスティバルの成功、そして世界平和を願ってネパール人司祭による祈願を行います。
आचार्य हरि रिजालज्यूलाई यस मञ्चमा म आमन्त्रण गर्न चाहन्छु।
ओम श्री मंगलमूर्तये नमः। श्रीमन महागणाधिपतये नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। पृषद्स्वा मरुतः पृश्निमातरः शुभं जावानो विदधे भुजगमयः अग्निजुह्वा मनवः शूरचक्षसो विश्वे नो देवा अवसागमन्निह। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो गृह्यसे महि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा जत्रा नष्टकरा जरसं तनूनां पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारीरिखता युर्गन्तोः आदित्यद्यौरदितिरन्तरिक्षमदित्रिं माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितृजा तमदितृजन्त्वां द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः सुशान्तिर्भवतु। यस अवसरका लागि प्रायोजक संस्था, आयोजक विभिन्न सङ्घ संस्थाहरूप्रति लगायत बिङकोट समाज जापानप्रति हामी धेरै आभार छौँ। वर्तमान सन्दर्भमा यो
行います。ご来賓の皆様、前方にお進みください。
अब भने हाम्रो रिबन काट्ने तयारी अन्तिम चरणमा पुगिसकेको छ। सम्पूर्ण अतिथिहरूलाई अगाडि आएर रिबन काट्नका लागि म विनम्र अनुरोध पनि गर्दछु। बाजा रेडी छ? होइन, अगाडि कृपया कान्साई पञ्चे बाजा टोलीलाई अगाडिको साइडमा आएर आफ्नो बाजा प्रस्तुत गर्नका लागि म विनम्र अनुरोध गर्दछु। यो उद्घाटन समारोह सँगसँगै मञ्चको अगाडिपट्टिको भागमा आएर आफ्नो बाजा प्रस्तुत गर्ने सँगसँगै हामीले रिबन काटेर आजको यस 12औं नेपाल फेस्टिभललाई समुद्घाटन गर्नेछौँ।
ネパールの伝統的な楽器とご一緒にテープカットを行いたいと思いますので、まだ私たちが2人が3、2、1と合図を合わすまで少々お待ちくださいませ。それではこれよりテープカットに入らせていただきます。私が3、2、1、5と合図を申し上げますので、掛け声に合わせて一斉にテープカットをお願いしたいと思います。ご準備の方よろしいでしょうか。私が3、2、1、GOって言ったら切ってくださいね。少々お待ちください。はい。それでは幹事長、準備大丈夫ですか？ 3、2、1、GO！
धन्यवाद। हाम्रो यस नेपाल फेस्टिभललाई रिबन काटेर उद्घाटन गर्ने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। सम्पूर्णलाई ताली बजाएर स्वागत गर्नका लागि म विनम्र अनुरोध गर्छु।
第12回ネパールフェスティバルただいま開会しました。皆様、盛大な拍手をお願いいたします。テープカットにご参加いただきました皆様、ありがとうございました。ご来賓皆様の集合写真となりますので、その場でお待ちください。
अब भने अतिथिहरूलाई फोटो खिच्नका लागि तयारी अवस्थामा बस्नका लागि म विनम्र अनुरोध गर्दछु। फोटो खिच्ने कार्यक्रम रहेको हुँदाखेरि एकछिन यत्तिकै उभिनको लागि म विनम्र अनुरोध गर्दछु। कृपया क्यामेराम्यानहरूलाई मैले फोटो खिच्नका लागि अनुरोध गर्न चाहन्छु।
皆様、集合写真になります。一つのキャメラに向けて。アシムさん、これ集合写真です。大丈夫ですか？お願いします。はい。皆さん。
अब भने हाम्रो एनआरएनए जापानले प्रकाशन गरेको किताबलाई चाहिँ विमोचन गर्ने कार्यक्रम तयारी भएको हुँदाखेरि कृपया साथीहरूलाई
日本は地震とか災害とか、地震は特に多くある国でですね、ネパール人に向けて地震があった時にどういうことすればいいですかとか、事前準備、いろんなものを書いている、ネパールで書かれて本を、ネパールの在日ネパール人協会エリザさんから書いていただきました本を本日、はい、そうです。はい、皆様今手元に本ございますか？皆様、ご来賓の皆様、手元には本ございますか？大丈夫ですか？はい、ありがとうございます。それでは開けていただいて、キャメラの方に向けて見せていただきたいと思います。
धन्यवाद। अहिलेलाई भने हाम्रो किताब विमोचन कार्यक्रम सम्पन्न भइसकेको छ। यस किताबलाई प्रकाशन गर्नका लागि गैर आवासीय नेपाली सङ्घ जापानकी सचिव एलिजा केसीज्यू भण्डारी केसीज्यूले अहोरात्र खटेर धेरै मिहिनेत गर्नुभएको छ। त्यसकारण एलिजाजीलाई पनि एकचोटि मैले यस मञ्चबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र यदि यो किताब तपाईँहरूलाई आवश्यक परेको खण्डमा हाम्रो यहाँ गुरु सापकोटाजी धौलागिरी भजन समूहका टिम लिडर, छिटोभन्दा छिटो तपाईँले आफ्नो प्रस्तुतिका लागि यस मञ्चमा।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, जापानको परराष्ट्र मन्त्रालयको दक्षिण पूर्वी तथा दक्षिण पश्चिम एसिया मामिला विभागका महानिर्देशक महामहिम ताकेहिरो कानोज्यू तथा परराष्ट्र मन्त्रालयका अन्य साथीहरू, नाकानो सिटीका मेयर महामहिम साकाई नाओतोज्यू, जापानस्थित भारतीय राजदूतावासका नियोग उपप्रमुख मयङ्क जोशीज्यू, एनआरएनए आइसिसीका पदाधिकारीज्यूहरू, फेस्टिभलका इभेन्ट पार्टनरहरू, आइएचएनओका अध्यक्ष योसिहारु कोमियामाज्यू, पत्रकार मित्रहरू, जापानमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, नमस्कार। 12औं फेस्टिभलको यस उद्घाटन समारोहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। चर्को गर्मी तथा कोभिड-19 को सङ्क्रमण उच्च रहेको यस कठिन समयमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएकोमा सम्पूर्ण अतिथिगणमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। कार्यक्रम स्थल उपलब्ध गराउनुका साथै प्रचार प्रसारमा समेत उल्लेख्य सहयोग पुर्याउनु भएकोमा नाकानो सिटीका मेयर र उहाँको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यस फेस्टिभललाई सम्भव बनाउन अहोरात्र खट्नुहुने एनआरएनए जापानका पदाधिकारी लगायत अन्य साथीहरू, जापानमा क्रियाशील नेपाली संस्थाहरू, लामो समयदेखि कार्यक्रमको प्रचार प्रसार गर्नुहुने पत्रकार मित्रहरू लगायत प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबैजना धन्यवादको पात्र हुनुहुन्छ। आइएचएनओको अध्यक्ष कोमियामा सेन्सेले सुरुदेखि नै फेस्टिभल सफल बनाउन हर तरहले सघाउनु भएको छ, व्यक्तिगत रूपमा नै खट्नु भएको छ, इभेन्ट पार्टनरहरूले विशेष सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि हामी कृतज्ञ छौँ। जापानमा नेपाल फेस्टिभलको आयोजना खास गरी दुईवटा मुख्य उद्देश्यबाट निर्देशित भएर गरिँदै आएको छ। पहिलो, जापानमा नेपालको संस्कृति, परम्परा, प्रकृति, परिकार आदिको प्रवर्धन गर्ने र दोस्रो, नेपाल र जापान बीच विशेषतः जनस्तरमा सम्बन्ध प्रगाढ र विस्तार गर्ने। भूगोल र जनसङ्ख्याका हिसाबले धेरै ठुलो मुलुक नभए तापनि प्राकृतिक, सामाजिक, सांस्कृतिक एवं भाषिक विविधताका हिसाबले नेपाल अग्रस्थानमा छ। झन्डै 3 करोडको हाराहारीमा जनसङ्ख्या भएको नेपालमा 120 भन्दा बढी जात जातिहरू छन्, त्यति नै सङ्ख्यामा बोलिने भाषाहरू पनि छन्। स्वाभाविक रूपले विविध जात जातिहरूका भिन्न भिन्न संस्कृति र परम्पराहरू छन्, खानाका विभिन्न परिकारहरू छन्। यसको सानो झलक कार्यक्रम स्थलको सजावट, यहाँ प्रस्तुत गरिएका झाँकीहरूबाट पनि यहाँहरूले अनुभूत गर्नुभयो होला। यति धेरै विविधताका बीच पनि आपसी सद्भाव, सहिष्णुता र एकता नेपालका विशिष्ट परिचायक हुन्। यस अर्थमा भगवान बुद्धको जन्मभूमि नेपालले आन्तरिक रूपमा पनि शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तलाई व्यवहारमै अङ्गीकार गरेको छ। प्राकृतिक भूबनौटको दृष्टिकोणबाट पनि नेपाल अत्यन्त सुन्दर छ, विविधतायुक्त छ। हिमाल, पहाड र तराईको अनुपम सङ्गम नेपालको भूभाग समुद्री सतहबाट 60 मिटरको उचाइको स्थानदेखि 8848.86 मिटर उचाइ भएको सगरमाथासम्म समेटिएको छ। पर्वतारोहीका लागि उत्कृष्ट गन्तव्य रहेको नेपाल प्राकृतिक सुन्दरतामा रमाउने पर्यटकहरूका लागि अनुपम छ। साहसिक पर्यटकहरूका लागि उत्तिकै आकर्षक छ। हजारौँ वर्ष पुरानो मुलुक नेपाल इतिहास, संस्कृतिको खोज अनुसन्धानकर्ताहरूका लागि ज्ञानको भण्डार पनि हो। विविध प्रकारका रुचि भएका मानिसहरूको आकर्षण रहेको नेपालको एकपटक अवश्य पनि भ्रमण गर्नका लागि म यहाँबाटै जापानी तथा अन्य विदेशी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय अध्यक्षज्यू, महिला तथा सज्जनवृन्द, नेपाल र जापानबीच ऐतिहासिक एवं मित्रतापूर्ण सम्बन्ध कायम रहँदै आएको छ। विश्व शान्तिको मान्यतालाई अङ्गीकार गरेका हाम्रा दुई मुलुकहरूबीच सामाजिक र सांस्कृतिक समानताहरू पनि छन्। नेपालको सामाजिक आर्थिक विकासका लागि निरन्तर रूपमा जापानबाट प्राप्त सहयोग एवं सद्भावप्रति नेपाल सरकार तथा नेपाली जनता सदैव कृतज्ञ छन्। नेपाल जापान सम्बन्धका हिसाबले सन् 2022 विशेष महत्त्वको पनि रहेको छ। आजभन्दा 120 वर्ष अघि उच्च शिक्षा अध्ययनका लागि पहिलो पटक 8 जना नेपाली विद्यार्थीहरू जापानमा आएका थिए। आज जापानमा नेपाली विद्यार्थीहरूको सङ्ख्या 25,000को हाराहारीमा पुगेको छ। विभिन्न पेसा व्यवसायमा संलग्न करिब 1 लाखको सङ्ख्यामा रहेको नेपाली समुदाय जापानमा भएको छैठौँ ठुलो विदेशी समुदाय पनि हो। नेपाल जापान सम्बन्धलाई जनस्तरमा विस्तार गर्न तथा दुई देशबीचको समग्र सम्बन्धलाई बलियो र दिगो बनाउन यो समुदायले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जापानको आर्थिक विकासमा पुर्याइरहेको योगदान पनि उत्तिकै महत्त्वपूर्ण छ। यति ठुलो सङ्ख्यामा जापानमा रहेका नेपालीहरूको यहाँको बसाई सहज, सरल एवं फलदायी बनाउन गरेको सहयोग र समर्थनका लागि जापान सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाली समुदाय र नेपाली राजदूतावासका तर्फबाट। साथै जापानमा रहेको नेपाली समुदायलाई पनि यहाँको स्थानीय नियम कानुनहरूको सम्मान एवं पालना गर्दै दुई देशबीचको सम्बन्धलाई अझ बलियो बनाउनेतर्फ भूमिका खेल्नका लागि पनि हार्दिक अनुरोध गर्दछु। कोभिड-19 को महामारी पुनः विकराल बन्दै गइरहेको छ। तसर्थ यस कार्यक्रमभर तथा आफ्नो दैनिक जीवनमा पनि सबैले आवश्यक सतर्कता र सावधानी अपनाउनु हुनेछ भन्नेमा म विश्वस्त छु। अन्त्यमा आजको यस फेस्टिभलमा सहभागिता जनाउनु भएकोमा यहाँहरू सबैलाई सधन्यवाद फेरि पनि स्वागत गर्दै नेपालको कला, संस्कृति, सम्पदा, प्रकृति र परिकारहरूको बारेमा जानकारी लिँदै यसको रसास्वादन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैको दिन सुखमय बितोस्। धन्यवाद, नमस्कार।
गैर आवासीय नेपाली सङ्घ जापानका संस्थापक अरुण कुमार श्रेष्ठज्यूलाई म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी गैर आवासीय नेपाली सङ्घ जापानका सल्लाहकार सन्देश अधिकारीज्यूलाई पनि मैले यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा धेरै लामो समयदेखि एनआरएन जापानलाई सँग सहकार्य गर्दै, हातेमालो गर्दै, सल्लाह सुझाव हरेक कुरामा निरन्तर सहयोग गर्दै आउनुभएका आदरणीय विज्ञ संयोजक गैर आवासीय नेपाली सङ्घ जापानका विज्ञ संयोजक जिज्ञान कुमार थापाज्यूलाई पनि मैले यथास्थानमा आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्दछु र आसन ग्रहण क्रमलाई निरन्तरता दिने नै छौँ। त्योभन्दा अगाडि।